नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य रामहरि खतिवडाले भिजिट भिसा प्रकरणमा जापान लगायतका देशहरूमा मानव तस्करी गर्ने मानिसहरू सदनभित्र रहेको बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उनले मानव तस्करलाई कारबाही गर भन्नेहरू नै कन्सल्टेन्सी मार्फत भिजिट भिसामा जापान लगायत देशमा मान्छे पठाउनमा संलग्न रहेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता लक्षित गर्दै उनले भने, अरूलाई मानव तस्करलाई कारबाही गर, कारबाही गर भन्दा आफूले के गरेको छ भन्ने हेर्ने पद्धतिको विकास भयो भने अझ राम्रो हुन्छ। पारदर्शी बनौँ, को हो म मान्छे चिन्दिनँ, ती मान्छेहरू सदनभित्र यताकता छन् भन्ने मैले सुनेको छु। सरकारले यस विषयमा छानबिन गरोस्। धेरै मान्छेहरू भिजिट भिसा मार्फत जापान र अन्य देशमा पठाएको, तिनै मान्छेहरूले आज पार्टी कब्जा गरेको, तिनै यहाँ आएर नारा लगाउने काम गरिएको छ। आफू एउटा काम गर्ने अनि अरूलाई गाली गर्ने प्रवृत्तिको अन्त्य होस्। साथै उनले रास्वपाका सभापति रवि लामिछाने लक्षित गर्दै उनले भने, केही मान्छेहरू जेलमा बस्दा पनि ठगी गर्न नछाडेको बताए। जेलमा परेको छु, सहयोग गर्नुहोस् भने पैसा उठाउन थालिएको उनको दाबी छ। जेलमा बस्दा होस् बाहिर हुँदा होस् ठगी गर्ने नछोड्ने प्रवृत्ति बढेको छ। जोसुकै होस् जेलमा परेको छु, सहयोग गर्नुहोस् भनेर चन्दा उठाउन थाल्यो भने के गर्नुहुन्छ? मान्छेहरू यस्ता पनि देखिन थालेका छन्, उनले भने। रास्वपाको हस्ताक्षर अभियानलाई कसरी हेर्नुभएको छ भन्ने प्रश्नमा उनले भने, हस्ताक्षर गर्न पाइन्छ, ठग्न पाइँदैन। हस्ताक्षर गर्दा पनि चन्दा लिने, सही पनि गर्न लगाउने, चन्दा पनि देऊ भन्ने प्रश्न गर्दै उनले भने।